दर्शकवृन्द, यति बेला चर्चित धर्मगुरु प्रकाश भुजेल भर्खरै मात्रै रिहा भएका छन्। पाटन उच्च अदालतले प्रकाश भुजेललाई धरौटीमा छोड्न आदेश दिएका छन्। लगभग 3 महिनाको हिरासत र कारागारको बसाइपछि धर्मगुरु प्रकाश भुजेल रिहा भएका छन्। पाटन उच्च अदालतले उनलाई 2 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएका छन्। यो संसारमा सबैभन्दा मजबुत व्यक्ति को हो थाहा छ? त्यो हो जसको हृदय टुटेको छ, जसको सपना टुटेको छ, जसको आफन्त छुटेको छ र पनि भन्छ म एकदमै ठिक छु, मलाई राम्रो छ। हो, त्यही व्यक्ति नै संसारको सबैभन्दा मजबुत व्यक्ति हो। ती व्यक्ति हुन् धर्मगुरु प्रकाश भुजेल। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
नमस्कार धर्म अधिकारीज्यू, जो गए यो कम्मरभन्दा मुनाडीको भाग चल्दैन। अब उहाँको उपचारको लागि उहाँले आर्थिक माग्दै होइन, सहयोग माग्दै सबैलाई सहयोगको हात फैलाइराख्नु भएको छ। आउनुभएका भक्तजन र हाम्रो भुजेल मानव सेवाले उहाँलाई 18,500 रुपियाँ सहयोग गर्दैछौँ। यो सहयोगले उहाँको उन्नति प्रगति र उहाँको यो जुन समस्या छ, यदि डाक्टरले सके डाक्टरले गरिदिनु हुनको लागि अनुरोध र हामीले गर्ने ठाउँमा चाहिँ सबै फ्री गरेका छौँ। उहाँलाई यो दिन दशा ग्रह दशा यो तपाईँको यो शरीरमा लागेको रोगभेद चाँडै निको होस् भनेर हामीले यो सहयोग गर्दैछौँ। जय शम्भु, जय भोलेनाथ।
जो अहिले सवारी दुर्घटनाको मुद्दामा कारागार पुगेका छन्। निकै बाधा र व्यवधान बीच सयौं गरिब दुखी र बिरामीको सेवा गरिरहेका प्रकाश भुजेल कारागार पुगे पनि उनको भनाइ त्यही छ, म ठिक छु। मलाई विश्वास गरेर आएका भक्तजनहरूको चिन्ता लागेको छ। म नभए पनि मन्दिर बन्द नगर्नु, बिरामीको सेवा गर्नु, हाम्रो मन्दिरको वरिपरि रुँदै आएका गरिब दुखीको हात खाली नपठाउनु,
ल प्रकाश भुजेलले पनि बोक्दियो है, हो यहाँ आएर निको पनि भयो होइन त। भचडै केटा हो।
ऋण मागेर भए पनि दिनु, म जिउँदैछु, म निस्केर कमाउला अनि तिराउला। उनको यो कुराले कसको मन रुँदैन होला र? त्यसैले त आम मानिसले भनिरहेका छन्, संसारको सबैभन्दा मजबुत व्यक्ति त्यही हो जसले आफ्नो खराब समयमा पनि असल कर्म गर्न सक्छ।
तपाईँले नयाँ जिन्दगी पाउनुभयो, कसरी आमा?
पाएँ। हजुरको तर्फबाट। हजुर मेरो लागि त भगवानै हुनुहुन्छ।
म प्रकाश भुजेल आमाको भगवान।
भगवान।
किन आमा?
मलाई यस्तो हिँड्न नसक्ने, साह्रै एकदम कमजोरी थिएँ। मलाई ठाउँ ठाउँ हिँड्ने असारसम्म त मलाई केही भएन। म एकदम सन्तुष्ट, पहिलेको जस्तो जीवनमा हिँड्न सक्ने भएँ।
नेपालका चर्चित धर्मगुरु प्रकाश भुजेल यति बेला कारागार छन्। उनलाई भेट्न र आशीर्वाद लिन खोज्नेहरूको बाक्लो भिड बाहिर देखिन्छ। कारागार वरिपरि पनि उनलाई देख्न पाइन्छ कि भनेर उनका भक्तजनहरूको दृश्य देख्न सकिन्छ। एक अदृश्य शक्तिको रूपमा उदाएका धर्मगुरु प्रकाश भुजेल माथिको आस्था अझै कम भएको छैन।
भयो तपाईँको जुन रोग निको भयो, हामी पनि खुसी छौँ है।
हजुर, म त झन् धेरै खुसी।
नमस्कार।
नमस्कार।
हस्।
उनी एक खुल्ला किताब जस्तै थिए, दुनियाँले पढिरहेका थिए। उनको जीवनमा पुनः एक किताबको पाना थपिएको छ। उनलाई समयले कारागार पुर्याएको छ। भगवानले दिएको शक्तिका कारण लाखौंको विश्वासको पात्र बनेका उनको विगत निकै कहाली लाग्दो थियो।
तपाईँ आफै आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ, मलाई किन पैसा दिन लाउनु भएको? म प्रकाश भुजेललाई
नै म होइन हजुरलाई म भगवानको नाममा चढाउने हो। अब म जान्दिनँ हजुर।
भगवानको नाममा चढाउने किन?
हजुर
प्रकाश भुजेलसँग भगवान छ र?
छ, शक्ति छ।
छ, शक्ति छ।
सानै उमेरदेखि नै चञ्चले र चकचके स्वभावको प्रकाश काठमाडौँ छिरेसँगै उनले निकै सङ्घर्ष गर्नु पर्यो। काम खोज्दा काम पाएन। अन्तमा होटलमा भाँडा माझ्ने कामसम्म गरे। बसमा समेत उनले काम गरे। त्यही क्रममा एक माताले उनलाई तिमी भित्र शक्ति छ भनेपछि उनले त्यो महसुस गर्न थाले। भगवानको ज्ञान प्राप्त गर्न उनले तपस्या समेत बसे। त्यसपछि सुरु भयो उनको धार्मिक यात्रा।
तपाईँ कान नसुन्ने समस्या कति वर्षदेखिबाट?
4 वर्ष भयो।
4 वर्षदेखि। आज तपाईँ मङ्गलबारको दिन 20 गते प्रकाश मानव सेवामा तपाईँहरू यति टिम आउनु भएको हो। आज तपाईँको यहाँ आइसी समस्याको समाधान भयो। देशभरि मान्छेले हेरिराखेको छन्, प्रकाश भुजेलले शङ्ख फुकेर कान खुलाइदियो भन्छन् है, पत्याउँदैन। शङ्ख फुकेर पनि ढ्याङ्ग्रो ठटाएर कहिले कानको समस्या हुन्छ र भन्ने छन्। बहिनी तिमी आफै भनिदिनुहोस् कि, तपाईँ आफै भनिदिनुहोस् कि शङ्ख फुकेर कान खुल्छ कि खुल्दो रहन्छ त? खुल्दो रहेछ। फुकेर मात्र त खुल्दैन नि, फेरि मन्त्र पनि चाहियो।
मन्त्रले कान फुल्छ, विश्वासले कान खुल्छ।
दिनमा सयौंको संख्यामा रहेका बिरामीको सेवा गर्न थाले। प्रकाश भुजेलले छोइदिँदा समेत बिरामीमा एक प्रकारको तरङ्ग आएको र आत्मविश्वास बढ्ने बिरामीहरूको विश्वास छ। जिन्दगीदेखि दिक्क लागेर आत्महत्या गर्न निस्केका युवा युवती समेत प्रकाश भुजेलको मन्दिरमा गएपछि बाँच्ने अठोट लिएर फर्किन्थे।
तपाईँको छोरीले अघिसम्म आउँदाखेरि मैले सुस्यालेर बोलाएको चिच्याउँदाखेरि नसुनेको मान्छे अहिले छोरीलाई एकचोटि सोध्नुहोस् त, कान सुने कि सुनेन? सुन्छ? दुईटै सुन्यो? राम्रो छ।
उनले धेरैलाई नयाँ जीवन दिएको धेरै उदाहरण छन्। उनको शक्तिले बिरामी निको हुँदै गयो। कान नसुन्ने बिरामीले कान सुन्न थाल्यो।
एकचोटि सोध्नु न।
हात खुट्टा नचल्ने बिरामी बिस्तारै चलाउन सुरु गर्न थाल्यो।
नडराउनु, नडराउनु, मासतिर हेर्नु न, मासतिर हेर्नु न, मासतिर।
बिरामीको चाप बढ्न थालेपछि एकताका गुगलको सर्च लिस्टमा प्रकाश भुजेलको नाम देखिन थाल्यो। विश्वले उनलाई खोज्न थाल्यो। देशका विभिन्न जिल्लामा उनको भव्य स्वागत र सम्मान देखिएको थियो। त्यस्तै चितवनदेखि पोखरा र दमौलीमा समेत प्रकाश मानव सेवाको शाखा समेत रहेको छ। त्यहाँका बिरामीहरूले समेत उनलाई यति बेला सम्झिरहेका छन्। त्यहाँका जनप्रतिनिधि र स्थानीयहरूले धर्मगुरु प्रकाश भुजेललाई निकै सम्मान गरेको थियो। त्यही भक्तजनहरूले दिएको रकमबाट उनले गरिब दुखी असहायहरूलाई सहयोग गर्दै आइरहेको छ। अहिले पनि उनले सहयोग गरेर नयाँ जीवन पाएका बिरामीहरूले टिकटकमा उनको तस्बिर राखेर प्रार्थना गरिरहेको देखिन्छ।
यहाँ लेखेको चिज चाहिँ काहीँ गएर मेटिँदैन भन्छन्। यदि तपाईँको भाग्यमा सुख छ भने नि दुःख पीडा सबै चिज भइसकेपछि सुख छ एक दिन।
काठमाडौँको विभिन्न ठाउँको हस्पिटलमा पैसा नपुगेर बिरामी डिस्चार्ज गर्न नसक्नेहरूलाई समेत सहयोग गरेर डिस्चार्ज गरिदिएको उदाहरण निकै छन्। कोही नभएका बेवारिसे लास जलाउन समेत उनले आर्थिक सहयोग गर्दै आइरहेको थियो।
बेवारिसे लास हस्पिटलमा सडे गलेको र बेकालमा मरेका आफन्त नभएका व्यक्तिहरूलाई पशुपतिमा लगेर दाह संस्कार गर्नुहुन्छ।
लगभग नेपाली जनताले हिसाब गर्ने हो भने उनले करोडौं बाँडेर सिद्धाएका छन्। संसार स्वार्थी छ। 100 रुपियाँ समेत निकाल्न हिचकिचाउने दुनियाँमा प्रकाश भुजेलले लाखौं बाँडे। चाहेको भए काठमाडौँमा उनले 3-4वटा बिल्डिङ उभ्याइसकेको हुन्थे, तर उनले चाहेनन्। उनमा केही मोह देखिँदैन। एक दिन सबै छोडेर जानुपर्छ, त्यसैले अरूको सेवामा नै मैले संसार पाउँछु भन्दै सेवा गर्दै हिँड्छन्। तर आज उनलाई समयले नमज्जासँग परीक्षा लिएको छ। उनको कर्मले जति जित्दै गयो उनको दुश्मन पनि उति नै बढ्दै गइरहेको देखिन्छ। त्यसपछि सुरु भयो एक धर्मगुरु प्रकाश भुजेल माथिको प्रहार अनि फसाउने षड्यन्त्र। आज उनी कारागारमा छन्। उनको लागि प्रार्थना गर्नेको पनि कमी छैन। पशुपति परिसरका सडकका पेटीमा रहेका सयौं बेवारिसीहरूलाई खाना खुवाउने प्रकाश भुजेल नहुँदा उनीहरूले निकै सम्झिरहेको र भगवानसँग पशुपतिमै प्रकाश भुजेलको लागि प्रार्थना गरिरहेको पाइन्छ। उनै धर्मगुरु प्रकाश भुजेललाई राजनीतिमा लानुपर्छ भन्नेको पनि लहर थियो, तर उनी विगतदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध जस्तो देखिन्छ। तर उनको मिलनसार स्वभावले उनी सबै दलको नेतासँग सम्बन्ध राम्रै देखिन्छ। अहिलेको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि विगतमा उनको निकटता थियो। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व मन्त्री तीर्थ लामासँग पनि विभिन्न कार्यक्रममा सँगै सहभागिता पनि देखिन्थ्यो।
कार्यक्रमका विशिष्ट अतिथि मेरा मित्र प्रकाश भुजेलज्यू।
त्यस्तै नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य गणेश लामासँग पनि उनको सम्बन्ध राम्रै देखिन्छ। अहिले प्रदेशका मन्त्री विमल ठकुरीसँग पनि उनको सम्बन्ध राम्रै छ। राजनीतिक दलका नेताहरूसँग नजिक भए तापनि कुनै पनि दलको सदस्यता भने उनले लिएको देखिँदैन। नेपाली जनताले उनै प्रकाश भुजेललाई समेत राजनीतिमा देख्न पाए जनताले केही राहत पाउनेछन् भन्ने आशा भने गरेको देखिन्छ। उनकै जन्मथलो सिन्धुपाल्चोकको मेलम्चीमा पनि उनलाई भव्य स्वागत र सम्मान गरिएको थियो। तर नेपालमा राम्रो काम गर्नेलाई हौसला दिनुको सट्टा खुट्टा तान्ने प्रविधि देखिन्छ, जसको ज्वलन्त उदाहरण धर्मगुरु प्रकाश भुजेल पनि हुन्।